यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। भारत र क्यानाडाले महत्वपूर्ण खनिज सहयोग, नवीकरणीय ऊर्जाको उपयोगलाई बढ़ावा दिने र सांस्कृतिक सहयोग लगायत विभिन्न क्षेत्रमा सम्झौतामा हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री मोदी र क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीबीच प्रतिनिधि मण्डल स्तरको वार्ता भयो। श्री मोदीले पश्चिम एसियाको वर्तमान स्थिति गहिरो चिन्ताको विषय भएको बताउँदै भारतले संवाद र कूटनीति मार्फत सबै विवादहरू समाधान गर्न समर्थन गर्दछ भन्नुभएको छ। केन्द्रले इजरायल अमेरिकाद्वारा इरानमाथि गरेको हमलाको मध्यनजर भारतमा सम्भावित हिंसालाई लिएर राज्यहरूलाई चेतावनी जारी गरेको छ। पश्चिम एसियामा युद्धका कारण तनाव बढ़ेको छ। इरान, अमेरिका, इजरायलले नयाँ मिसाइल र ड्रोन हमला गरेका छन्। एयर इण्डियाले पश्चिम एसियाको वर्तमान स्थितिलाई ध्यानमा राख्दै यात्रा परामर्श जारी गरेको छ र पश्चिम एसिया संघर्षका कारण वैश्विक तेलको मूल्य बढ़ेको छ। एसिया प्रशान्त क्षेत्रको शेयर बजारमा भारी गिरावट दर्ता गरियो। अब समाचार विस्तारसित। भारत र क्यानाडा बीच आज महत्वपूर्ण खनिज सहयोग, नवीकरणीय ऊर्जाको उपयोगलाई बढ़ावा दिने र सांस्कृतिक सहयोग लगायत विभिन्न क्षेत्रहरूमा तीन सम्झौता गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले आज नयाँ दिल्लीको हैदराबाद हाउसमा प्रतिनिधि मण्डल स्तरको वार्ता गर्नुभयो। दुवै नेताहरूले भारत क्यानाडा रणनीतिक साझेदारीका विभिन्न क्षेत्रहरूमा हालसम्म भएको प्रगतिको समीक्षा गर्नुभयो। दुवै नेताले व्यापार र लगानी, ऊर्जा, महत्वपूर्ण खनिज, कृषि, शिक्षा, अनुसन्धान र नवाचार तथा दुवै देशका मानिसहरूको सम्बन्ध लगायत प्रमुख मुद्दाहरूमा भएको प्रगतिको पनि समीक्षा गर्नुभयो।
रक्षा और सुरक्षा के क्षेत्र में बढ़ता सहयोग हमारे गहरे आपसी विश्वास और संबंधों की मैच्योरिटी का प्रतीक है। हम defence industries, maritime domain awareness और मिलिट्री एक्सचेंजेस बढ़ाने पर काम करेंगे। इसी उद्देश्य से आज हमने इंडिया कनाडा डिफेंस डायलॉग की स्थापना करने का निर्णय लिया है।
प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियाको वर्तमान स्थितिप्रति गहिरो चिन्ता व्यक्त गर्नुहुँदै भन्नुभयो, भारतले संवाद र कूटनीतिको माध्यमबाट सबै विवादहरूको समाधानको समर्थन गर्दछ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीसित प्रतिनिधि मण्डल स्तरको वार्तापछि संयुक्त संवाददाता सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, भारत यस क्षेत्रमा भारतीय नागरिकहरूको सुरक्षा सुनिश्चित गर्नका लागि सबै देशहरूका साथ मिलेर काम गर्न जारी राख्नेछ। प्रधानमन्त्रीले भन्नुभयो, आतंकवाद, उग्रवाद र कट्टरपन्थ न केवल दुवै देशहरूका लागि तर पूरा मानवताको लागि गम्भीर चुनौती हो। उहाँले भन्नुभयो, शान्ति र स्थिरताको लागि यसको विरोधमा दुवै देशको घनिष्ठ सहयोग अत्यन्त आवश्यक छ।
पश्चिम एशिया की वर्तमान स्थिति हमारे लिए गहरी चिंता का विषय है। भारत डायलॉग और डिप्लोमेसी के माध्यम से सभी विवादों का समाधान का समर्थन करता है। इस क्षेत्र में मौजूद सभी भारतीय नागरिकों की सुरक्षा के लिए हम सभी देशों के साथ मिलकर काम करते रहेंगे।
क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले भन्नुभयो, क्यानाडाले भारतसितको सम्बन्धलाई नवीकरण र विस्तार गरिरहेको छ। उहाँले भन्नुभयो, क्यानाडा र भारतले व्यापार, रक्षा र ऊर्जाका क्षेत्रमा बलियो जग निर्माण गरिरहेका छन्।
Today we are launching a strategic energy partnership with significant potential to expand bilateral energy trade. We've signed a new critical minerals partnership spanning development, processing, and secure supply chains for clean energy, electric vehicles, and advanced manufacturing. We're deepening our cooperation in clean energy, expanding collaboration across wind, solar, and hydrogen.
क्यानाडाका प्रधानमन्त्री गत महिनाको 27 तारीखदेखि 4 दिने भारत भ्रमणमा हुनुहुन्छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीसित भेटवार्ता गर्नुभयो। सोशल मीडिया पोस्टमा डाक्टर जयशंकरले भविष्योन्मुखी साझेदारीको दिशामा उहाँको प्रतिबद्धताको सराहना गर्नुभयो।
केन्द्रले इजरायल अमेरिकाद्वारा इरानमाथि गरेको हमलाको मध्यनजर भारतमा सम्भावित हिंसा लिएर राज्यहरूलाई चेतावनी जारी गरेको छ। सूत्रहरू अनुसार गृह मन्त्रालयले सबै राज्य र केन्द्र शासित प्रदेशहरूलाई पत्र लेखेर भड्काउ भाषण दिने इरान समर्थक कट्टरपन्थी उपदेशकहरूको पहिचान गर्न भनेको छ। पत्रमा कानून व्यवस्थाको स्थिति बिग्रनबाट रोक्न खुफिया जानकारी साझा गर्न र कार्यवाहीलाई तीव्र पार्ने आवश्यकतामाथि बल दिएको छ। इजरायल इरान संघर्षका कारण फँसेका भारतीय नागरिकहरूको मुद्दामा केन्द्रीय मन्त्री किरेन रिजिजुले भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारले उनीहरूको उद्धार र सुरक्षित फिर्ता सुनिश्चित गर्न तत्परतासित काम गरिरहेको छ। हिमाचल प्रदेशको कांगड़ामा संचारकर्मीसितको कुराकानीमा श्री रिजिजुले भन्नुभयो, विगतका सरकारहरूले यति व्यापक सहयोग प्रदान गरेका थिएनन् जुन प्रदान अहिले विदेश मन्त्रालयले विभिन्न देशहरूमा स्थित आफ्ना दूतावासहरूको माध्यमले गरिरहेको छ।
विदेश में जो हमारा भारतीय लोगों को समस्या जैसे होते हैं उसको लाने में और संभालने में प्रधानमंत्री मोदी जी के नेतृत्व में जो आज तक होते आए हैं, कभी भी पहले ऐसा कोई सरकार नहीं करती, इतना व्यापक सहायता करते हैं। तो हमारे विदेश मंत्रालय उसमें अपने अपने मिशन होते हैं हर देश में, वो मिशन के माध्यम से भारतीय लोगों को मदद करते हैं हमेशा।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन। दांत खांच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
यो आकाशवाणी हो। इरान र इजरायल अमेरिकाको मिसाइल र ड्रोन हमलाका कारण पश्चिम एसियामा संघर्ष बढेको छ। इरान र मलेसिया इजरायल तथा खाड़ी देशहरूमा मिसाइल हमला गरिरहेका छन्। यसैबीच इजरायल र अमेरिकाले इरानका कैयन ठेगानाहरूमा बमबारी गरेका छन्। ब्रिटेन, फ्रान्स र जर्मनीले इरानको हमलाको प्रतिकार गर्न अमेरिकाको साथमा रहेको बताएका छन्। सुन्नुहोस् एक रिपोर्ट।
खाडी देशहरूको समूहले इरानी हमलाको जवाफ दिने अधिकार सुरक्षित रहेको बताएको छ। बढ्दो तनावका बीच इरानका शीर्ष सुरक्षा अधिकारी अली लारिजानीले उहाँको देशले अमेरिकासित वार्ता नगर्ने भन्नुभएको छ। इरानका विदेश मन्त्री अब्बास अराघाचीले हालै भएको अमेरिकी हवाई हमलाको कड़ा निन्दा गर्नुभएको छ। श्री अराघाचीले यी हमलाहरूलाई आक्रामक गैर कानूनी कृत्य बताउँदै इरानको कारवाही आत्मरक्षाको लागि गरिएको थियो भन्नुभयो। राष्ट्रपति डोनाल्ड ट्रम्पले कुवैतमा मारिएका आफ्ना 3 सैनिकको मृत्युको बदला अमेरिकाले लिने बताउनु भएको छ। एक सोसियल मिडिया पोस्टमा श्री ट्रम्पले 9वटा इरानी युद्धपोत डुबेको र नौसेना मुख्यालय ठूलो मात्रामा क्षति पुगेको बताउनुभयो। सर्वोच्च नेता आयतुल्ला अली खामेनेई र शीर्ष अधिकारीहरूको हत्यापछि इरानले संयुक्त अरब अमिरात, कुवैत, बहरिन र अन्य खाडी देशहरूमा रहेका अमेरिकी ठेगानाहरूमा लगातार हमला गरिरहेको छ। यसैबीच हिजबुल्लाले खामेनेईको हत्याको जवाफमा आज लेबनानबाट इजरायलमा मिसाइल प्रहार गरेको बताएको छ। यसैबीच इजरायलले बेरुतमाथि जवाफी कारवाही गर्यो, जसमा 31 जना मारिएका छन्। कुवैतले पनि शत्रुका कैयौं हवाई ठेगानाहरूमा हमला गरेको छ। इरानको हमलापछि कुवैत स्थित अमेरिकी दूतावास परिसरभित्र आगो र धुवाँ देखियो। दूतावासले भनेको छ, मिसाइल र विमानन युएभी खतरा बनिरहेको छ। साइप्रसले ब्रिटिश सैन्यमा हमला गरेको ड्रोनले सामान्य क्षति पुर्याएको बताएको छ। समाचार कक्षबाट अजित विश्व।
एयर इण्डियाले पश्चिम एसियाको वर्तमान स्थितिलाई ध्यान राख्दै यात्रा परामर्श जारी गरेको छ। एयरलाइन्सले संयुक्त अरब अमिरात, साउदी अरब, इजरायल र कतर आउने जाने सबै उडानहरू आज दिनभरिका लागि स्थगित गरेको छ। यसका साथै आज युरोप जाने केही उडानहरू रद्द गरिएका छन्। यसमा अमृतसरबाट बर्मिंघम, दिल्लीबाट ज्योरिख, दिल्लीबाट कोपेनहेगन र बर्मिंघमबाट दिल्लीका उडानहरू सामेल छन्। परामर्शमा भनिएको छ, उत्तरी अमेरिका र युरोपका लागि अन्य सबै पश्चिम एसियामा उपलब्ध हवाई क्षेत्रबाट वैकल्पिक मार्गहरू प्रयोग गरी निर्धारित समयमा सञ्चालित हुनेछन्, जसले उड़ानको समयमा वृद्धि हुने सम्भावना छ। एयरलाइन्सले भनेको छ, उसले स्थितिमाथि लगातार निगरानी गरिरहेको छ र आजको लागि यी परिचालनहरू सञ्चालन गर्ने निर्णय गर्नु अघि सुरक्षा, हवाई क्षेत्रको उपलब्धता र परिचालन सम्भाव्यता सहित कैयन मापदण्डमा परिवर्तनशील परिस्थितिहरूको सावधानीपूर्वक आकलन गरेको छ। संयुक्त अरब अमीरात र जोर्डनले आफ्नो क्षेत्रमाथि इरानको हमलाको विरोधमा इरानका राजदूतहरूलाई बोलाएका छन्। दुवै देशका विदेश मन्त्रालयले आफ्नो राजधानीमा इरानी राजदूतहरू समक्ष कड़ा विरोध दर्ता गराएका छन्। हमलालाई सम्प्रभुता, अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्र चार्टरको उल्लंघन बताएका छन्। अमेरिका इजरायल हमलामा इरानका सर्वोच्च नेता अयातुल्ला सैयद अली खामेनैको हत्याको विरोधमा सम्पूर्ण कश्मीरमा लगाएको प्रतिबन्धको कारण जम्मू कश्मीरमा जनजीवन अस्तव्यस्त बनेको छ। उपत्यकामा कानून व्यवस्था बनाइराख्न र शान्तिपूर्ण माहौल सुनिश्चित गर्नको लागि उचित कदम उठाइएको छ। कश्मीर क्षेत्रमा सबै सरकारी र निजी स्कूल तथा कलेजहरू आज र भोलिको लागि बन्द गरिएको छ। आज र भोलि केन्द्रीय विश्वविद्यालयमा पनि कक्षाहरू स्थगित गरिनेछन्। कश्मीर विश्वविद्यालय र इस्लामिक विज्ञान तथा प्रविधि विश्वविद्यालयमा पनि आजको लागि कक्षाहरू स्थगित गरिएको छ र नयाँ अधिसूचना जारी नभएसम्म परीक्षाहरू स्थगित गरिएको छ। इरानमाथि अमेरिका र इजरायलले गरेका हमलापछि तेलको मूल्य बढेको छ। आज बिहान एसियामा नाइमेक्स लाइट स्वीट क्रूड तेलको मूल्यमा 10% भन्दा बढ़ीको वृद्धि दर्ता गरियो। प्रति ब्यारल ब्रेन्ट क्रूड तेलको मूल्य लगभग 9%ले बढेर $79.3 र नाइमेक्सको मूल्य 8.5% बढेर $72.70मा पुगेको छ। पश्चिमी एसियामा संघर्ष तेज भएको कारण आज घरेलु शेयर बजारको संवेदी सूचकांक सेन्सेक्स र निफ्टीमा भारी गिरावट दर्ता गरिएको छ। अपराह्नको कारोबारमा सेन्सेक्स र निफ्टी 2% भन्दा अधिकको गिरावटका साथ कारोबार गरिरहेको थियो। अन्तिम रिपोर्ट अनुसार सेन्सेक्स 1679 अंक घटेर 79,608, जबकि निफ्टी 511 अंक गिरावटका साथ 24,668मा थियो। अफगानिस्तानको रक्षा मन्त्रालयले भनेको छ, उसको वायु सेनाले रावलपिण्डी स्थित प्रमुख हवाई अड्डाहरूलाई लक्षित गर्दै कैयन पाकिस्तानी सैन्य ठेगानाहरूमा हमला गरेको छ। सोशल मीडियामा जारी एक बयानमा मन्त्रालयले भनेको छ कि यस हमलामा रावलपिण्डी स्थित नूर खान हवाई अड्डा, बलुचिस्तानको क्वेटामा 12औं डिभिजनको मुख्यालय र खैबर पख्तुनख्वाको मोहम्मद एजेन्सीमा स्थित खाजाई शिविर सहित प्रमुख पाकिस्तानी सैन्य ठेगानाहरूलाई लक्षित गरी हमला गरिएको थियो। यो समाचार news on AIR mobile app र युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अपराह्नको समाचारमा तपाईहरूलाई पुनः स्वागत छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज दिल्लीका महिलाहरूलाई समर्पित चार योजनाहरू शुरू गर्नुभयो। यसमा लखपति बिटिया योजना, सहेली पिंक स्मार्ट कार्ड, मेरी पूंजी मेरा अधिकार र निशुल्क एलपीजी सिलिण्डर योजना सामेल छन्। यस अवसरमा राष्ट्रपति मुर्मुले महिलाहरू समाजको अभिन्न हुन् भन्ने कुरामा जोड़ दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज संस्कृत सुभाषितम पाठ सोशल मीडिया पोस्टमा साझा गर्नुभयो। यस पाठमा आत्मविश्वास र दृढ़ इच्छा शक्तिको महत्वमाथि जोड़ दिइएको छ। प्रधानमन्त्री मोदीले भारतका युवा शक्तिको अतुलनीय संकल्पमाथि बल दिनुभयो। उहाँले भन्नुभयो, देशका युवाहरूले आफ्नो संकल्पलाई इच्छा शक्तिका साथ पूरा गरिरहेका छन्। यसैले भारतले आफ्नो सपना साकार गरिरहेको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भन्नुभएको छ, लगभग 19 विदेशी विश्वविद्यालयहरूले चालू शैक्षणिक सत्रमा भारतमा आफ्नो परिसर स्थापित गर्नका लागि तयार छन्। नयाँ दिल्लीमा आयोजित Study in India Education Diplomatic Conclave 2026लाई सम्बोधित गर्दै श्री प्रधानले भन्नुभयो, भारतीय संस्थान सेमिकण्डक्टर, आर्टिफिसियल इन्टेलिजेन्स, जैव प्रौद्योगिकी, महत्वपूर्ण खनिज, कृषि र सतत प्रबन्धन जस्ता क्षेत्रहरूमा वैश्विक संस्थानहरूका साथ सहयोग गरिरहेको छ।
अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। भारत र क्यानाडाले महत्वपूर्ण खनिज सहयोग, नवीकरणीय ऊर्जाको उपयोगलाई बढ़ावा दिने र सांस्कृतिक सहयोग लगायत विभिन्न क्षेत्रमा सम्झौतामा हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री मोदी र क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीबीच प्रतिनिधि मण्डल स्तरको वार्ता भयो। श्री मोदीले पश्चिम एसियाको वर्तमान स्थिति गहिरो चिन्ताको विषय भएको बताउँदै भारतले संवाद र कूटनीति मार्फत सबै विवादहरू समाधान गर्न समर्थन गर्दछ भन्नुभएको छ। केन्द्रले इजरायल अमेरिकाद्वारा इरानमाथि गरेको हमलाको मध्यनजर भारतमा सम्भावित हिंसालाई लिएर राज्यलाई चेतावनी जारी गरेको छ। पश्चिम एसियामा युद्धका कारण तनाव बढ़ेको छ। इरान, अमेरिका, इजरायलले नयाँ मिसाइल र ड्रोन हमला गरेका छन्। एयर इण्डियाले पश्चिम एसियाको वर्तमान स्थितिलाई ध्यानमा राख्दै यात परामर्श जारी गरेको छ र पश्चिम एसिया संघर्षका कारण वैश्विक तेलको मूल्य बढ़ेको छ। एसिया प्रशान्त क्षेत्रको शेयर बजारमा भारी गिरावट दर्ता गरियो। समाचार पूरा भयो।